नयाँ भिडियो हेर्नको लागि कृपया सम्भव भिडियोजलाई सब्सक्राइब गरिदिनुहोस्। साथै भिडियोको जानकारी नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार, म धरानबाट रमेश प्रसाई। मेरो भिडियो हेर्ने र सेयर गर्ने सबैप्रति आभारी छु। मैले शब्दमा कहिलेकाहीँ बुझाउन सकिनँ होला मनका कुरा, भावना बुझाउने क्रममा कहिलेकाहीँ चुक्न पनि सक्छ मान्छे, तर पशुपतिनाथ र तपाईँ साक्षी हुनुहुन्छ कि मेरो नियतमा कुनै खोट छैन। सबैको समानताको पक्षमा, एकताको पक्षमा सधैँ मनमा हरि राखेरै बोलेको छु। मैले बोलेका कुनै पनि कुरामा मलाई कहिल्यै किमार्थ पश्चाताप छैन, किनकि मलाई किन्ने वा प्रभावमा पार्न सक्ने त्यस्तो माइका लाल यो धरतीमा आजसम्म प्रकटै भएको छैन। आज पनि एउटा संवेदनशील विषयले तानेर तपाईँ समक्ष ल्याएको छ। उत्कृष्ट लागे सेयर गर्नुहोला, अन्यथा मेरो भन्नु केही छैन। एउटा परदेशको कथाबाट सुरु गर्छु आज। 2-4 वर्ष अघिको मात्रै कुरा हो। दिल्लीको एउटा चल्दै गरेको बसभित्र एउटा बलात्कार भयो। 5 जना अधम पशुहरूले एउटी अबलामाथि राक्षसी चरित्र प्रदर्शन गरे। उनका अङ्ग अङ्गमा आफ्ना नङ्ग्रा दाँत र अनेक अङ्गहरूको निशान बनाएर आफ्नो वासना पूर्ति गरिसकेपछि ती युवतीलाई चल्दै गरेको बसबाट हुर्याइदिए उनको प्रेमी सहित। तिनीहरू त केही दिनपछि समातिए, तर एउटा अलक्षिणा कालाकोटेले ती अपराधीहरूको पक्षमा मुद्दा लड्यो। त्यसले तिनीहरूलाई छुटाउन त सकेन, तर बारम्बार यो तर्क दिइरह्यो कि राति हिँड्ने युवतीको बलात्कार हुनु स्वाभाविक होइन। उसले यतिसम्म भन्यो कि त्यो युवती मेरी छोरी भएको भए म त्यसलाई जिउँदै जलाइदिन्थेँ। ती अपराधीहरूले त मृत्युदण्ड पाए, तर त्यो अलक्षिणा वकिलको केवल लाइसेन्स मात्र खोस्यो इन्डियन बार काउन्सिलले। वास्तवमा महाभारतमा द्रौपदी वस्त्र हरण गर्ने दुर्योधन मात्र मारिएन, द्रौपदी वस्त्र हरणको प्रतिशोधमा भएको महाभारतको युद्धमा दुर्योधनको पक्षमा वकालत गर्ने शकुनी पनि मारिएका थिए। अहिले नेपालमा पनि त्यस्तै भएको छ। एउटा परचक्री पाखण्डी विदेशीले शिक्षकको रूपमा भक्षक बनेर एउटा नेपाली चेलीमाथि गोरुभन्दा तल्लो स्तरको चरित्र प्रदर्शन गर्यो। धेरैले गुरुको नाममा गोरु भयो भनेर लेख्नु भएछ। गोरुले कहिल्यै बलात्कार गर्दैन, कहिल्यै जबरजस्ती प्रजनन गर्दैन। गोरुभन्दा तल्लो स्तरको चरित्र प्रदर्शन गर्यो। हाम्रो राष्ट्रियतालाई समेत कलङ्कित तुल्यायो कि एउटा विदेशीले अर्को देशमा आएर त्यो देशकी चेलीको इज्जत लुट्ने आँट कसरी गर्न सक्यो। तर विडम्बना हेर्नुहोस् त, ती विदेशीको पक्षमा एउटी नेपाली, त्यो पनि नेपाली नारी कानुन व्यवसायीले, महिला कानुन व्यवसायीले मुद्दा लड्ने निर्णय गरिछिन्। तिनले सोचिनन् कि तिनी पनि एक नारी हुन्, जीवनका कति कालखण्डमा उनले पनि दुर्व्यवहार भोग्नु परेको होला। उनको आवाज अधबैँसे सुनिन्थ्यो। उनको घरमा त्यही उमेरकी छोरी हुन सक्छिन्, सानी मायाकै उमेरकी छोरी हुन सक्छिन्। उनले सोचिनन् कि 75 वर्षकी आमासम्म नचिन्ने अधम पशु बलात्कारीहरूले कुनै दिन तिनै अधबैँसे नारीलाई पनि नङ्ग्याइदिन सक्छन्। तर सोचिनन्, एउटा बलात्कारीको पक्षमा दुई पैसाको लोभमा मुद्दा लड्ने निर्णय गरिन्। वकिलहरूप्रति मेरो उच्च सम्मान छ। लोकतन्त्रमा कानुन व्यवसायी चाहिन्छ र कानुन व्यवसायी बिना न्यायपूर्ति हुँदैन। राम्रो गर्ने कानुन व्यवसायीहरूप्रति म लक्षित छैन, तर जवाफ दिनुहोस् त मलाई, आखिर कस्तो मुटु लिएर जन्मन्छन् केही अलक्षिणा काला कोटेहरू? यो ती महिलाको मात्र प्रसङ्ग होइन। प्रश्न हो हामी कति संवेदना शून्य हुँदैछौँ। प्रश्न हो हामी भित्रको मानवता र राष्ट्रियता कहाँनिर झर्दैछ। प्रश्न हो कि हाम्रो कानुन र संविधान कति फितलो हुँदैछ। बहिनी निर्मला पन्तको बलात्कारको मुद्दामा सबैले शङ्काको दृष्टिले हेरेका बम दिदी बहिनीलाई यस्तै कुनै काला कोटेले अदालतमा बहस गरेर छुटायो। दुनियाँले सोध्छन् मलाई, रमेश भाइ तपाईँले बोलेको निर्मलाको काण्डमा के भयो, निर्मलाको काण्डमा के भयो? केही पनि भएन। माखो मारेनन्, सिन्को सारेनन् नालायकहरूले यत्तिका दिनसम्म अपराधीको गन्धसम्म पनि पहिल्याउन सकेनन्। भन्दा यो सत्य अलि तितो सुनिएला, तर हजारौं शहीदहरूले रगत बगाएर आर्जेको हाम्रो लोकतान्त्रिक संविधानभन्दा एउटा बलात्कारी माथि भयो। राज्यले औपचारिक घोषणा गर्न मात्र बाँकी छ। पहिला राजा संविधानभन्दा माथि हुन्थे, अहिले त्यो बलात्कारी संविधानभन्दा ठुलो भयो। नत्र किन संविधानको कानुनको कुनै संयन्त्रले त्यस अपराधीको गन्धसम्म पहिल्याउन सकेन? यी महिला वकिलको त उदाहरण मात्रै हो, अझ कति मुद्दाहरू होलान्। सबै ठाउँमा भिडियो खिच्न सिधा कुरा कार्यक्रमको पहुँच त नपुग्ला। गाउँघरमा दूर दराजमा कति मुद्दाहरू होलान् जसलाई तुहाइदिए होला यस्तै दुई पैसे काला कोटेहरूले। एउटा अर्को उदाहरण दिन्छु। सुन तस्कर गोरेको भिडियो सार्वजनिक भयो, सप्रमाण सार्वजनिक भयो, बकाइदा सनम साक्यलाई करेन्ट लगाउँदै गरेको भिडियो सार्वजनिक हुनुको बावजुद पनि केही काला कोटेहरूले गोरेको पक्षमा सम्म पनि वकालत गरे र ती काला कोटेहरूमध्ये एकजनाको नाम खुलाउन चाहन्न, तर ती एक नम्बर प्रदेशको प्रदेश सभाका सदस्य छन्। अन्यथा नमान्नुहोला, लोकतन्त्रमा संवैधानिक उपचार खोज्ने अधिकार प्रत्येकलाई छ, तर के तपाईँ वकिलहरू यो समाजको सदस्य होइन?
के तपाईहरूभित्र मानवता, राष्ट्रियता नामको कुनै तत्त्व पनि बाँकी छैन? कसरी निन्द्रा लाग्छ दुई पैसाको लोभमा कानुनका ठेलीहरू पस्केर अपराधी, व्यभिचारी, तस्करलाई छुटाइदिँदा? अपराधी व्यभिचारीहरू चिन्दा चिन्दै तस्कर हुन् भनेर जान्दा जान्दै तिनको पक्ष लिएर आफ्नै अनुहार हेरेर पनि घृणा लाग्दैन? वास्तवमा अपराध मुक्त समाज यदि बनाउने हो भने, यदि साँच्चीकै देशमा भएका अपराधहरूलाई निर्मूल पार्ने हो भने यस्ता कालाकोटेहरूलाई पनि कानुनको दायरामा ल्याउनु आवश्यक छ। निर्दोषलाई बचाउनको लागि हो संवैधानिक उपचार, तर अपराधी छुटाउन र दुरुपयोग गर्नका लागि होइन। राज्यले एउटा कानुन बनाउनु आवश्यक छ कि कालाकोटेहरूले लडेका हरेक मुद्दाहरूको छानबिन गरियोस् र बलात्कार जस्ता गम्भीर मुद्दाहरूमा यदि आरोपी दोषी प्रमाणित हुन्छ र प्रत्येक पटक एक पटक भन्दा बढी यदि एउटा वकिलले ती दोषीहरू छुटाउनको लागि मुद्दा लडिरहन्छ भने त्यो वकिललाई पनि पाता फर्काएर कारावासमा झाक्ने व्यवस्था हुनुपर्छ। अन्यथा कानुनका ठेलीहरूको घमण्डमा फुलेर राष्ट्रियता, मानवता सबै भुलेर यसरी नै कालाकोटेहरूले अपराधीहरू छुटाइरहनेछन्, छुटाइ नै रहनेछन्। अत्यन्तै दुःख लागेको छ, हृदय अत्यन्त स्तब्ध भएको छ कि एउटी नेपाली नारीले आफू नारी हुनुको समेत धर्म बिर्सेर उल्टै पीडितलाई धम्काउने र प्रलोभनमा पार्ने प्रयत्न गरिन्, त्यो पनि एउटा परचक्री पाखण्डीको हिमायती बनेर, एउटा विदेशीको तर्फबाट, एउटा विदेशी बलात्कारीको तर्फबाट। सब प्रमाण देख्दा देख्दै, भिडियो देखाउँदा देखाउँदै शङ्का मात्र भए एउटा कुरा हुन्थ्यो, जबकि कार्यक्रममा सप्रमाण देखाइएको छ, भिडियो सहित बलात्कारीले स्वयं स्वीकार गरेको छ मैले जबरजस्ती गरेको हुँ भनेर। तथापि आफू नारी हुनुको समेत धर्म बिर्सेर एउटी नेपाली महिला दिदीबहिनी, एउटी कानुन व्यवसायीले त्यो बलात्कारीको पक्षबाट मुद्दा लड्ने निर्णय गरिन्। योभन्दा बढी विडम्बना र योभन्दा बढी दुःख मान्नुपर्ने, लज्जाले शिर झुकाउनु पर्ने अर्को विषय छैन। कमसेकम कानुनले पाता फर्काएर कारावासमा जाक्न नसके पनि यी यस्ता दुई पैसे कालाकोटेहरू जो अपराधीको पक्षमा आफ्नो कानुन विद्याको दुरुपयोग गर्छन्, यिनीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ, पहिचान गरेर सामाजिक बहिष्कार गर्नुपर्छ जिन्दगीभरि। र मृत्यु पश्चात पनि यिनीहरूको नाममा स्वर्गीय होइन नर्कीय लेखिनुपर्छ। किनकि भ्रष्टाचारी, दुराचारी, व्यभिचारी, तस्कर, बलात्कारी जान्दा जान्दै, चिन्दा चिन्दै यदि त्यसको पक्ष लिएर त्यसलाई मुक्त गराएर राज्य दोहन गर्छ भने त्यो मान्छे कसरी स्वर्गमा जान्छ? त्यो नर्कमा जान्छ यदि धर्ममा सत्यता छ भने। त्यसकारण त्यस्ता दुई पैसेहरूको नाममा स्वर्गीय होइन नर्कीय लेखिनुपर्छ। अन्त्यमा सिधा कुरा जनतासँग कार्यक्रमको यो अभूतपूर्व साहसको लागि म बधाई दिन चाहन्छु। जसले जेसुकै अर्थ लगाओस्, कसैले मानोस् कि नमानोस्, तर मैले जानेसम्म आजसम्मकै नेपाली पत्रकारिताको सर्वोत्कृष्ट अभ्यास हो यो। प्रहरीले समेत यस्ता बलात्कृत चेलीहरूलाई उद्धार गरेको घटना दक्षिण एसियामै बिरलै सुनिन्छ, कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। तर नेपालमा एउटा टेलिभिजन कार्यक्रमले राज्यका स्रोत साधनहरूभन्दा बढी अभूतपूर्व साहस प्रदर्शन गरेर एउटी चेलीको इज्जत बचाउन सफल भएको छ। यो राष्ट्रियताका लागि गौरवको विषय हो। म सिधा कुरा कार्यक्रमको टिमलाई बधाई दिन चाहन्छु। तर बधाई दिँदै गर्दा मेरो एउटा विनम्र अनुरोध छ आदरणीय दाई रवि लामिछाने र सिधा कुराको टिमसँग कि यदि मिल्छ भने ती कानुन व्यवसायीले त्यो पाखण्डी परचक्री बलात्कारीको पक्ष लिन छाडिनन् भने, त्यसको मुद्दालाई यदि लिइरहन् भने, उनी त्यसबाट पछि हटिनन् भने ती कानुन व्यवसायी महिलाको अनुहार न्युज 24 मा देखाइदिनु होला, देखाइदिनु होला तिनको अनुहार र सार्वजनिक गरिदिनु होला तिनको नाम, ताकि चिन्न पाइयोस् कि मनमा हरि नभएको, राष्ट्रियता नभएको, आफू नारी हुनु र मानव हुनुको धर्म समेत बिर्सिने त्यस्तो कुन कुपात्र जन्मेको रहेछ वकिलको नाममा। समाजले त्यो देख्न र चिन्न पाउनुपर्छ। अझै पनि समय छ, अझै पनि समय छ। त्यो बलात्कारीलाई दण्डित गर्नका लागि हामी सबैले एकजुट हुनु आवश्यक छ, किनकि यो राष्ट्रको इज्जतको प्रश्न हो। अन्त्यमा प्रिय बहिनी सानी माया, तिम्रो वास्तविक नाम मलाई थाहा छैन र म जान्न पनि चाहन्न जिन्दगीमा कहिले। तिमीले जे भोग्यौ त्यो असाधारण दुर्घटना हो, तर कहिल्यै विचलित नहुनु, किनकि म जस्तै आज 3 करोड नेपालीहरू तिम्रो साथमा छन्। तिमी भाग्यमानी थियौ जो तिम्रो अपराधी आज जेलको काल कोठरीभित्र सडिरहेको छ सप्रमाण भिडियो सहित, र त्यो आजीवन नेपालको जेलभित्र सड्नेछ। मिल्ने भए त त्यसलाई अहिले डिसलाइक आएका रहेछन् सिधा कुराको कार्यक्रममा कि त्यसको अनुहार किन देखाएको भनेर। मिल्ने भए त्यो अपराधीलाई अनुहार देखाउने होइन, त्यसको अनुहारमा कालो मोसो दलेर चक्रपथ घुमाउन हुन्थ्यो। यदि कानुनले दिने भएर सम्भव भए साउदी अरबको चपचप स्क्वायरमा जस्तै अर्धनग्न पारेर तबसम्म कोर्रा लगाउन हुन्थ्यो जबसम्म त्यस अलक्षिणाको प्राण जाँदैन। तर कानुनले दिँदैन। बहिनी प्रिय सानी माया, तिम्रो अपराधी जेलको काल कोठेरीभित्र छ र आजीवन त्यो कारावासभित्र सड्नेछ। तिमीले त्यसको दोष आफूमा लिनु कति पनि आवश्यक छैन, किनकि तिम्रै उमेरकी छे मेरी कान्छी बहिनी र तिमीमाथि जुन दुर्घटना आज घटेको छ त्यो दुर्घटना मेरी बहिनीमाथि पनि घट्न सक्थ्यो। त्यसकारण आज 3 करोड नेपालीहरू तिम्रो पक्षमा छन्, तिम्रो न्यायको पक्षमा छन्। विश्वास राख, सिधा कुरा टिमको दृढताले र सम्पूर्ण नेपालीहरूको विश्वासले त्यो अपराधी आजीवन नेपालको जेलमा सड्नेछ र हरेक रात, हरेक रात नेपालको जेलको कालो कोठरीभित्र त्यसलाई पश्चिम बङ्गाल सम्झेर, आफू कहिल्यै फर्किन नपाउने पश्चिम बङ्गाल सम्झेर र आफूले अत्याचार दुराचार गरेको तिम्रो अनुहार सम्झेर ऐठन हुनेछ त्यसलाई। यहाँहरूलाई उत्कृष्ट लाग्यो भने यसलाई सक्दो सेयर गर्नुहोला। धन्यवाद।